आलुमा आलु फलाइदियो मन लाग्यो है।
अनि आज के हो थाहा छैन?
के हो त, के शिवरात्रि खानुपर्छ भन्ने हुन्छ?
शिवरात्रि।
अनि
यो भयो भाङ, यो भयो बेरी।
आज बिहान के खुवाएको हो मलाई? के खुवाएको हो आज मलाई?
के
के खुवाएको हो?
यो चाहिँ गाइस यहाँ जान्छ है। आज शिवरात्रि हो भन्ने पनि त सोच्नुपर्ने हो नि त।
नै शिवरात्रि त भाङ धतुरो खान्छ भन्ने नै थाहा छैन क्या मलाई त। 5-6 घन्टा त म मरे हो कि बाँचे जस्तै भएर रहेछु क्या, थाहै छैन। अनि
Good morning, good morning, good morning guys है। आज शिवरात्रि हो। आज शिवरात्रिमा खतरा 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 प्र्याङ्क गर्ने विचार गरिरहेको छु बुढीलाई है। आज भाङको प्र्याङ्क हुँदैछ गाइस बुढीलाई। अन्तिमसम्म हेर्नु होला, च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गर्नु होला। एक लाइक चाहिँ हान्नु पऱ्यो गाइस है यो भिडियोलाई। अनि आज चाहिँ खतरा प्र्याङ्क हुनेवाला छ। जस्तै शिवरात्रि हो नि त, शिवरात्रिमा त भाङ खान्छ नि मान्छेहरू। हाम्रो उतातिर भटुवा भन्छ होइन, यता भाङ भन्दो रहेछ होइन। त्यो हलुवा जस्तो बनाएको हुन्छ क्या, अनि लड्डु बनाएर राखेको हुन्छ होइन। म चाहिँ त्यो ल्याएर अनि हलुवा मिक्स गरेर खुवाइदिने विचार गरिरहेको छु होइन। कस्तो हुन्छ के हुन्छ, कस्तो रियाक्सन आउँछ है, भिडियोमा हेर्दै राख्नु होला। अब म चाहिँ जान्छु बजारमा भाङ खोज्नलाई। शिवरात्रि हो?
अब युट्युबर हो।
हँ?
हेलो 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 hello hello. तपाईँको भ्लगको नाम के हो?
T Nepali rider.
T Nepali rider. T मात्र लेख्ने?
T Nepali rider.
T Nepali rider.
rider हो।
Hello hello.
आज कति कमायो?
आज धेरै।
हो, बिहान बिहानै धेरै कमाइसक्यो।
ह्याप्पी शिवरात्रि।
खै पैसा दियो त छोड्दैन।
सब्सक्राइब
हस् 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 हस्, सब्सक्राइब गर्दै ल।
गरिदिनु।
भाङ लिन बजारमा आइसकेको छु। अब कहाँ पाउँछ थाहा छैन होइन, मिठाई पसलमा पाउँछ जस्तो लागिरहेको छ, हेरौँ।
युट्युबर जस्तो छ।
पैसै छैन त,
Hello hello.
पैसै छैन त, के गर्ने? ल
Thank you uncle, happy Shivratri.
हस्, ह्याप्पी शिवरात्रि। खै बाटो छोड। ओहो, पैसा टन्नै बोकेर हिँड्नु पर्ने रहेछ, पैसै छैन त यार। शिवरात्रिमा त हो यार, बाटो छोपेर हैरान गर्छ नि त। अब जे त्यही हुन्छ जस्तो लाग्छ। भोटुवा,
भाङको लड्डु छ।
भाङको लड्डु चाहियो। कसरी हो?
40 रुपियाँ।
40 रुपियाँ गोटा। अनलाइन हुन्छ?
हुन्छ।
अनि हलुवा सरी छ?
स्वारी जेरी छ, हलुवा छ, हलुवा छ।
ए हो, हलुवा त चाहियो यार। दुई दिनु न भाङको लड्डु। कत्रो हुन्छ? एउटा तिनवटा हाल्नु भाङको लड्डु। यो खत्रै लाग्छ है,
सुक्खाको धेरै मिडियम धेरै
सुक्खाको हो? तिनवटा हाल्नु न, तिनवटा
धेरै भएपछि धेरै खानु पर्यो।
हो।
कडा चाहियो भने कडा खानु भयो, नर्मल बनाउनु पर्यो।
यो नर्मलै हुन्छ होइन?
धेरै कडा बनाउँदैन।
हलुवा सरी एक पाउ हाल्नु।
100 रुपियाँ भयो, 100को राखेँ, 100 रुपियाँको राखेँ है।
हस् हस्, हुन्छ हुन्छ, सयमै हुन्छ। गाई हलुवा सरी आयो है। अनि यहाँ चाहिँ टक्क भाङ छ है, यहाँ चाहिँ भाङ छ, यहाँ हलुवा सरी छ है। यो मिक्स हुन्छ अब है। ओहो, आज शिवरात्रि हो,
छैन,
अहिले दिन्छु भन्छ, दिँदैन है। तेरो दिनुपर्छ त 5 रुपियाँ त है। के दिने पैसा? किन
बाटो ब्लक गरेपछि पैसा पाइदिएर भ्लग बनाएर
हो र? पैसै सिद्धियो यार।
पठाएर के।
गाइज आजको भ्लगमा हामी चाहिँ हलुवा सारी खाँदैछौँ होइन। टक्क हलुवा सारी कहिले खान्छ हलुवा सारी?
पहिला पहिला खाएको थिएँ,
हलुवा सारी खाँदैछौँ गाइज होइन।
भए आउँछ नि
अब एकछिनमा खाने हो,
अहिले होइन।
एकछिनमा खाने हो क्या गाइज, एकछिनमा खाइन्छ है हलुवा सारी।
कहाँ गएर ल्यायो? लगनखेल
लगनखेल होइन, उ त्यहाँ माथि सुन्धारामा पुगेर त्यहाँ ई सेवा चल्ने रहन्छ।
अनि धेरै बेर लाग्यो।
फेरि तल
अनि पैसा लिएर जानु पर्दैन, 100-150 त पर्छ होला।
ग्वार्को आएर त्यहाँ फेरि ई सेवामा हालेर अनि क्यास लिएर गएको। ग्वार्कोमा त क्यासै हाल्दै।
पैसा दियो, पैसा दियो भने त्यहाँ के ग्वार्कोमा रहेनछ।
गाइज,
यो त भाँडामा हाल्ने होइन, भाँडामा हाल्नु पर्दैन।
कहाँ भाँडामा हाल्छ? एकछिनमा खाने हो कि अहिले खान्छन्? अचम्म छ यार, यो त देखाएको मात्र हो यो अहिले।
के हो देखाउने राख्ने मात्र बोक पारेर
यो हलुवा छ, स्वारी छ, हेर्नु हुँदैन यो एकछिनमा खाने हो।
ए भगवान्, के होला त्यो? के ल्याएको त्यस्तो खानु नहुने के भात खाएर खाने?
अब अहिले एकछिनमा खाँदा भइगयो नि होइन गाइज? अब भात खाएर खाने हो। जा हात धोएर आऊ, दिदीले बोलाएको जस्तो लाग्थ्यो।
को दिदी?
साइलीले
छैन साइली गइसक्यो।
कसले हो त बोलाएको थियो त?
कहिले हो र?
तिमीलाई बोलाइरहेको छ।
के भन्नु पर्यो?
खै ल गाइज, अब हामी चाहिँ आज शिवरात्रि मनाउँछौँ होइन, हलुवा स्वारी खाएर। हलुवा खानुपर्छ क्या शिवरात्रिमा होइन। गाइज बुढी बाहिर गयो, यही हो मौका मिसाउनुपर्छ है। यही हो गाइज मिसाउने, यही हो मौका मिसाउने होइन। अब त्यहाँ दिदीले बनाउनु भएको छ भनेर नाटक गरिदिएको होइन। यो भयो भाङ, यो भयो जेरी, यो भयो हलुवा, यो भयो स्वारी। यहाँ हालौँ होइन। आज हलुवा स्वारी भाङ खाने दिन हो नि त। यो चाहिँ गाइज यहाँ जान्छ है। गाइज यो चाहिँ नहालौँ होइन, यो चाहिँ राखेर यो दुइटा धेरै देखियो कि, धेरै देखियो क्या दुइटा। त्यो भएर गाइज यो एउटा चाहिँ राखिरहेको छु होइन। खतरा लाग्नेवाला छ आज, खतरा लाग्नेवाला छ। यहाँ राख्छु होइन। अब बुढी आउने।
यो खाने होइन, खाने होइन यो।
गाइज आज चाहिँ हामीले शिवरात्रि मनाउँदैछौँ होइन। शिवरात्रि मनाउँदैछौँ गाइज, शिवरात्रि मनाउँदैछौँ। शिवरात्रि कसरी मनाउँदैछौँ भने यहाँ स्वारी छ, यहाँ हलुवा छ, यहाँ जेरी छ
त्यति खाना पनि आमा के भिडियो बनाउला, त्यति खाना पनि के भिडियो बनाएको त?
के। अनि आज शिवरात्रि हो। शिवरात्रिमा अब खानु त पर्यो त होइन। अनि शिवरात्रिमा हलुवा स्वारी खान्छ क्या, जेरी खान्छ। ल यसरी खान्छ मान्छेहरू।
तिमी खान्नु? तिमी खान्नु?
कस्तो तिमी खानु हो? खाने हो, म पनि खाने, तिमी पनि खाने।
हो कि खान मन लाग्यो के भिडियो बनाइ चाहिँ यस्तो खाना गर्ने खै हल्ला
हलुवा त्यही त हो त नि,
है।
यस्तो हुन्छ हलुवा। मिठो छ?
खानै पर्छ आज, खानै पर्छ।
खतरा हुन्छ नि त आज त। गाइस म चाहिँ यो जेरी खान्छु है अहिले फर्स्टमा।
बिहान बिहान
अलि धेरै धेरै बाइट लगेर खाऊ न।
किन सबै एकैचोटि खाने हो र? खतरा मिठो
खतरा मिठो छ, कहिले खाएको थिएन होला यो।
कहिले चाहिँ नभन है, खासु यार, धेरै चाहिँ भएको नखाऊ। दही त कस्तो साह्रो रह।
खतरा खायो त यार, मिठो छ।
तिमी खानु?
खाने हो, तिमी खाउनु पहिला अनि म खान्छु। म त यो जे खाउनु त सबै, कसले नखाउने हो।
तिमी म त सबै खाइदिन्छु खाँदा खाँदा, तिमी खान्न हौ? अलिकति खाऊ न। यस्तो मिठो मिठो खानु बाहेक कसले छोड्छ त?
कम कम खाएर खाँदा यार। यति हो?
तिमी खान्न भने होइन, खाइदिएँ मैले।
आमामा, यत्रो आधीभन्दा बढी खाइसकेको छु यार। गाइज सब फिनिस गरिसक्यो, सब फिनिस गरिसक्यो। मिठो लाग्यो नि त, सेरी र हलुवामा मिक्स गरेको नि त खतरा मिठो हुन्छ नि त। सब सिधाइसक्यो, बाहिर गएको छ है। अब कतिखेर लाग्छ है त, लाग्छ नि त, अहिले खाने बित्तिकै लाग्दैन नि त गाइज होइन, कतिखेर लाग्छ है।
A few moments later.
Guys होइन, आज चाहिँ मैले बिहान बिहान बुढोले ल्याएको थियो नि त, बिहान हलुवा सरी ल्याएको थियो होइन। आज शिवरात्रि हो भन्ने चाहिँ थाहा थियो मलाई होइन। अनि त्यो हलुवा सरी खाएकोदेखि त मलाई रिङ्गाटो लागेर, अकवाक लागेर, टाउको उठाउन नमिलेर, आँखा हेर्न नमिलेर होइन, दिनभरि त्यस्तो बनायो। अनि यसो अहिले भर्खरै उठेको म नि, अनि अहिले चाहिँ अलिक फ्रेस भएको छु। अनि यसो याद गरेको त मलाई के भन्छ भाङ खुवाएको रहेछ यो बुढोले भनी थाहा भयो मलाई होइन। नभए त्यस्तो हलुवा सरी मात्र खाएर त त्यस्तो हुँदैन। मलाई भाङ खुवाएर रहेछ, बुढो आउँदैछु भनेर फोन गरेको छ। आज बुढोलाई राम धुलाई गर्छु गाइज, हेर्दै राख्नु होला तपाईँहरूले पनि।
के
के हो आज बिहान के खुवाएको हो मलाई? के खुवाएको हो आज मलाई?
के
के खुवाएको हो? आमामामा, म दिनभरि म उठ्न नसकेर, आँखा हेर्न नसकेर के तिमीले भाङ खुवाएको हो? अचम्म छ भाइ, त्यस्तो कहिले नखाने मान्छेलाई त्यसरी खुवाउने होइन नि त। तिम्रो तालुमा आलु फलाइदियो मन लाग्यो है।
अनि आज के हो थाहा छैन?
के हो त? के शिवरात्रि खानुपर्छ भन्ने हुन्छ?
शिवरात्रि।
अनि त्यो झुकाएर चाहिँ किन खुवाउनु पर्यो त?
प्र्याङ्क प्र्याङ्क
प्र्याङ दिनभरि सुतेर टाउको दुखेर आँखा हेर्न नभएर कस्तो बिजोग भयो मलाई। अचम्म छ। ऊ चाहिँ अनि म खुवाएर अनि ऊ चाहिँ काममा गइसक्यो फेरि, मलाई थाहै छैन भाइ।
प्र्याङ्क हो, प्र्याङ्क। ओहो गाइस, खतरा लागेछ, खतरा लागेछ,
खतरा लागेछ। ऊ चाहिँ अनि म सुतेपछि गएको होइन तिमी?
खतरा लागेछ। हो
खतरा लागेछ। म बल्ल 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 अघि भर्खर उठेँ। म 5-6 घन्टा त म मरे हो कि बाँचे जस्तै भएर रहेछु क्या, थाहै छैन। अनि 7 बजिसकेपछि उठ्दा थिएन, हतार हतार अनि खाना पकाएको। यसो याद गरेर त अनि मैले त्यो हलुवा सरी खाँदाखेरि केही खाएको छैन। अनि मलाई लाग्यो तिमीले भाङ खुवाएर छौ मलाई भनेर होइन। के होला
गाइस मलाई चाहिँ के लागेको थियो भने आज चाहिँ ड्युटी जाँदिनँ म होइन।
के हो के लागेको थियो?
अनि आज ड्युटी जाँदिनँ, अब प्र्याङ्क हो प्र्याङ्क। आज के अरे घोटुवा भाङको लड्डु मिक्स गर्दै थिएँ नि त, भाङको लड्डु मिक्स गरेको क्या, अनि खुवाइदिने हो, खतरा लाग्छ भन्ने सोचिरहेको थिएँ।
के घोटो
आज फेरि आजै ड्युटी जानु पऱ्यो, बाध्यता, एकदम बाध्यता भयो क्या। त्यही भएर अब लाग्नु त लाग्छ, हल्का लाग्छ जस्तो लाग्थ्यो, अब हल्का कि कस्तो लाग्यो लाग्यो, अब देख्न पाइएन, भिडियो बनाउन पाइएन, कस्तो लाग्यो लाग्यो।
कस्तो लाग्ला? म सुत्या सुते 7 बजे उठेको के, टाउको उठाउने आँखा त हेर्नै नहुने, के हो त्यो? मैले त अहिले जिन्दगीमा खाएको थिइनँ त्यस्तो चिजहरू, अनि किन खुवाउनु पर्यो त नि?
के गरेछ?
त्यस्तो नगर क्या, कहिले नखा मान्छेले त्यस्तो खुवाउँछ? कहिले कहिले रक्सी ल्याएर खुवाउँछ, कहिले भाङ ल्याएर खुवाउँछ।
प्र्याङ्क प्र्याङ्क
खाएर हिँड्नु अब म तैँले कि खाइदियो जस्तो लाग्छ बुढीले।
प्र्याङ्क हो, प्र्याङ्क प्र्याङ्क गाइस प्र्याङ्क। आज शिवरात्रिको दिन बुढी प्र्याङ्क
मान्छेलाई गाह्रो भएन। म त मिठो हलुवा सरी खाइने, गुलियो न गुलियो थियो।
गनाएन केही?
के गनाएको थियो? अँ गनायो त मलाई थाहा भइहाल्थ्यो नि। आमा दिनभरि सुत्दा सुत्दै 7 बजे उठ्या हो कि म आज। 7 बजे उठेर भाँडासाँडा पनि त्यतै रहेछ, सब अनि माझेर अनि खानासाना पकाएको नि। त्यो रिस उठ्या त के भन्नु तिमीलाई?
म दिउँसो आउँछु त जस्तो लागिरहेको थियो होइन, लाग्न त लाग्यो होइन, खतरा लाग्यो होला, अब दिउँसोको भिडियो गर्छु जस्तो लागेको थियो।
अवस्था हेर्नु होइन, पुरा यहाँ सुत्या हुन्छ है, मलाई याद हुन्छ कि पुरै रिङ्गा घुमे यो ऊ त बेटे त्यस्तो हुँदो रहेछ नि।
अनि कसले खाना भन्यो त?
कस्तो कसले खान भनेको थियो फेरि? मैले जानी जानी खान्छु त्यस्तो चिज?
शिवरात्रिमा बुढोले आज केही न केही ल्यायो होला जस्तो लागेन?
त्यस्तो भाङ कहिले खुवाएको थियो त नि? मैले कहिले खाएको पनि थिइनँ, त्यस्तो मिक्स हुन्छ भन्ने थाहा पनि थिएन मलाई। अनि त्यस्तो गर्ने
मिक्स हुन्छ होइन, मिक्स गरे हो,
के मिक्स गरे हो? पहिला सादा किन यहाँ?
हलुवामा भाङ हाले हो क्या।
अँ त्यसरी नगर यार।
हो भाङको लड्डु हुन्छ क्या, त्यही लड्डु मिसा हो,
राति म यो खाट हल्ला छ है, उठ्छु भन्छु उठ्नै सक्दिनँ, आहा आहा यस्तो गर्छु, आहा त यस्तो यस्तो हुन्छ, अचम्मै हुँदो रहेछ। आमामा जिन्दगीमा भाङ भन्ने कुरो खाएको थिएन, तिमीले नै थाहा पायो। ओहो जे पनि खुवाउने क्या, भाङ धतुरो खाने मान्छे मनपर्छ क्या तिमीलाई? जहाँ रक्सी खाने मान्छे हो कि खाएर हिँड्नु म अब सिकाउँदैछौ त तिमीले।
प्र्याङ्क हो क्या प्र्याङ्क।
प्र्याङ त्यस्तो प्र्याङ हुँदैन है, त्यस्तो खानै नसक्ने त्यस्तो चिजहरू पनि खुवाउने हो त।
खान सक्थेनौ, सक्यो त खाना त, खाना त गम गम खाइरहेको थियो त।
खाएर त्यस्तो लाग्ने चिजहरू त्यसरी खुवाउँछ त नि। त के भन्नु है तिमीले, बुढो कि भुरो हो तिमी?
म फेरि आज ड्युटी यार, म त आज छुट्टी होला जस्तो लाग्थ्यो त, छुट्टी भएन।
छुट्टी तिमीलाई छुट्टी, त्यसरी त खुवाउनु हुँदैन नि त नखाने मान्छेहरूलाई। कहिले भाङ खुवाछ, कहिले बियर ल्याएर खुवाछ, के हो तिमी क्या? एउटा भिडियो बनाउनलाई त्यस्तो गर्ने होइन नि त।
प्र्याङ्क गरे हो क्या, भिडियो बनाउने होइन प्र्याङ्क।
प्र्याङ पनि त्यस्तो हुन्छ प्र्याङ।
के भयो त, प्र्याङ्क हुन्छ त?
के तिमी कस्तो गरे त फेरि?
प्र्याङ्क भन्ने थाहा छैन? प्र्याङ्क नथाहा पाउने हिसाबले गर्ने हो।
आमा त्यस्तो हुँदो रहेछ जिन्दगीमा। मलाई त्यो भाङ खाएको पनि थाहा थिएन। पुरै रिङ्गा छ यो, घुमे जस्तो लाग्छ कि पुरै आफै घुमे जस्तो लाग्छ।
पुरा प्र्याङ्कमा पऱ्यो त।
अनि टाउको उठाउँछु, उठाउन सक्दैन, आँखा हेर्छु हेर्न सक्दैन। आमा 5-6 घन्टै त्यस्तो बनायो क्या मलाई।
त पनि हुन्छ।
गाइस प्र्याङ्कमा पऱ्यो बुढी प्र्याङ्कमा, तर कस्तो अवस्था थियो दिउँसो भन्ने कुरा थाहा छैन मलाई त।
हेर्नु आएको है यहाँ
म आउँछु भनेको थिएँ होइन, तर टाइमै मिलेन क्या गाइस होइन। अब यस्तै छ, अब कहिलेकाहीँ प्र्याङ्क गरिन्छ, प्र्याङ्क गरेपछि अब त्यो अब ढिलो लाग्छ नि त त्यो। अब त्यो बिहान म खायो होइन, अनि त्यसपछि खानासाना खायो, खानासाना खाइसकेपछि म फेरि गइहालेँ ड्युटी गइहालेँ होइन। ड्युटी आज छुट्टी गर्ने विचार थियो, तर ड्युटी जाने बाध्यता भएको कारणले गएँ। अब यहाँ पुरा
त्यो यादै छैन मलाई त त्यहाँ। अनि के कुकरमा त चामलै थियो त फेरि। अनि
भात पकाउनु हुन चामल हालेको थियो क्या।
त्यही त भात पकाउने चामल हाले अलिअलि याद चाहिँ त्यो उनै छैन क्या मलाई, होसै छैन। त्यतिखेरै मलाई हल्का लागिसकेर कस्तो भइसकेको थियो क्या।
ल गाइज बुढी प्र्याङ्कमा परेको कस्तो लाग्यो कमेन्ट गर्नु होला गाइज।
कस्तो लाग्यो सबैले राम्रो त भन्दैन क्या, त्यस्तो गर्नुहुन्न भन्छ नि सबैले।
खतरा लाग्ने रहेछ,
के खातिर लाग्ने रहेछ यहाँ, त्यस्तै खुवाएपछि लाग्दैन। कतिवटा मिसा हो के हो त्यो, कतिवटा भाङको त्यो उमा हल्लोमा हाले हो, मलाई फेरि थाहै भएन त।
भाङको लड्डु हो क्या, भाङको लड्डु।
अनि आमामामा जिन्दगीमा मुखमा नहाले चिज नै खुवाउने है तिमी।
गाँजा क्या गाँजा
अब कुनै दिन आएर गु पनि खुवाउँछ होला क्या, मलाई शङ्का लागिरहेको छ यार, खुवाउँछौ तिमीले त हलुवा हो क्या गु खुवाउँछौ होला।
खाने हो गु? गाइस गु खुवाउने प्र्याङ्क गर्नुपर्ने जस्तो लागिरहेको छ मलाई।
रिस उठ्ने यार के होला।
त्यो बाख्राको कि गाईको कि मान्छेको? बाख्राको बर्कौला चाहिँ खान्छ होला तिमी, ट्याक्क बाख्राको बर्कौला त्यो उसमा बेरेर ल्याउने क्या हलुवामा।
केमा त्यस्तो नगर है, नगर, त्यो खानु नहुने चिजहरू पनि खुवाउने के, म त अचम्म माने नि।
गाइस म चाहिँ रुममा आइसकेँ होइन अहिले। के पाएको छ भन्ने कुरा चाहिँ देखाउनु परिहाल्यो रुममा आइसकेपछि होइन। ओहो के हो यो? मासु मासु आमामामा मासु, वाउ मासु, वाउ
हामीले चाहिँ आज के गरे अचम्म
दाल। ल गाइस मासु भात दाल खाइन्छ। खै
आज त अनि व्रत बस्छ अरे होइन मान्छेहरू, आज त व्रत हुन्छ अरे, माछा मासु खानुहुन्न अरे।
के अनि किन पकाएको त?
अब व्रत छैन नि त हाम्रो त्यो।
गाइस आज शिवरात्रि हो होइन। अब शिवरात्रिमा अब हामीलाई केही थाहा छैन क्या शिवरात्रिको बारेमा होइन। बाहिर आगो तापेर बसिरहेछन् चोक चोकमा, मुरा धुनी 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 मुरा बालिरहेछन्, आगो तापिरहेछन् है।
मकै भुटेर के के भुटेर खाइरहेको बाटो के के हुन्छ र।
भन्नु छ बुढोलाई
तिमीलाई के भन्नु, जति भने पनि मान्ने हो, नभए नभए चिज खुवाउने
प्र्याङ्क
बिहान त्यस्तो खाँदै नखाने चिजहरू खुवाउँछ यार।
प्र्याङ्क भन्ने थाहा छैन अहिलेसम्म?
तिमी देख्यो भए बेहोस हुन्छ होला क्या,
कति हेर्छौ त तिमी त युट्युबमा प्र्याङ्क?
भए पनि त्यसरी कसले खुवाउँछ, त्यसरी खुवाउँदैन क्या,
आफू प्र्याङ्क हुँदाखेरि कस्तो हुँदो रहेछ?
त्यसरी त कसैले खुवाउँदैन यार आफ्नो बुढीलाई क्या।
अर्का बुढीलाई लगेर खुवाउँदा
कहिले रक्सी ल्याएर खुवाउँछ उही, कहिले भाङ धतुरो अरे क्या गाँजा।
रक्सी त खाएनौ त, रक्सी त थाहा भइसक्यो त।
मैले थाहै पाइनँ कि
रक्सी त उल्टो प्र्याङ्क गरेको थियौ त।
यो ऊ भाङ हाल्यो भन्ने मैले थाहै पाइनँ। हलुवा स्वारी पाएको खाइदिएँ, के थाहा त्यसले हाले भनेर।
आज शिवरात्रि हो भन्ने पनि त सोच्नुपर्ने हो नि त।
नै शिवरात्रि त भाङ धतुरो खान्छ भन्ने नै थाहा छैन क्या मलाई त। शिवरात्रि त मन्दिर सन्दिरमा महादेवको पूजा गर्छ होला भने नि, भाङ धतुरो खानुपर्छ भन्ने छैन नि त। कहिले थाहा भयो
शिवरात्रिको दिन भाङ खान्छ थाहा छैन? चिने खाने भाङ?
तिमीले खाइ खाएनौ त?
जिन्दगी भाङ कहिले देखाएको छैन क्या?
जिन्दगीमा कसम देखाएको छैन मैले।
हो
त्यस्तो प्र्याङ्क नगर जाऊ।
Guys bye, next ride next भ्लगमा भेटौँला, नेक्स्ट प्र्याङ्कमा भेटौँला है त।
प्र्याङ्क छैन।
नेक्स्ट प्र्याङ्कमा गाइज होइन। Okay bye bye.